जय एकदम पोखरा। आज पोखराको यात्रा हुँदैछ। म यो एक्सपिरियन्स लिनेवाला छु।
त्यो निकाले ओह्रालो मात्रै जान्थ्यो नि।
ओह्रालो त मजा गइहाल्थ्यो। पोखरा 45 किलोमिटर। ए दिदी बाटो हो त्यहाँबाट काट्दै। हामी असल नागरिक हो कि हामी त्यो दायाँ बायाँ कामै गर्दैनौँ। बरु 3 किलोमिटर घुम्नु पऱ्यो भने हामी घुम्ने हो, तर हामी तलैबाट घुम्ने हो। हामी जाने चाहिँ माथितिर हो, तर हामी तलतिरैबाट गएर अनि घुम्छौँ, सर घुम्छौँ त्यहाँबाट मात्रै। के हो मोबाइल त भाग्लो बसिरहेछ यहाँ, भाग्लो बसिरहेछ मोबाइल। किन हो? अब कहाँनिर हो बाटो? यसो हेर्दै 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 जानुपर्छ अनि बल्ल छिर्नुपर्छ कि। नजिकै छ। हामी जहाँ पायो त्यहीबाट छिर्दैनौँ कि, हामी नियम विपरीत कामै गर्दैनौँ नि हामी। कारले पो मार्छ क्या हो। पिलिक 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 लाइट बाल्छ यार। गऱ्यो होला गर्न त होइन नि। ए हुँदैन फेरि, बाइकको भ्यू आउँदैन फेरि। आउने भनेको बाइकको यति आउनुपर्छ कि। हेर्नै आइरहेको छ कि छैन? आइरहेछ बाइक। बाइकको भ्यू आएन भने मजा आउँदैन के। रोडको भ्यू त अलिअलि आइहाल्छ। त्यो दाइको अघिदेखि के भयो भाइ? के भयो? ए चेनै चुटेछ अनि। चेन चुट्यो? ए अब चेन निकाल्नु होइन?
बोलाएछ मिस्त्री।
ए बोला त्यसो त भइहाल्यो, नत्र भने
चेन निकाले ओह्रालो मात्रै जान्थ्यो नि।
ओह्रालो त मजा गइहाल्थ्यो नि। मिस्त्री आउँदैछ रे, मिस्त्री त्यो दाइको।
टाढाको मान्छे
नजिकै पो रहेछ। पोखरा 45 किलोमिटर। अर्को पोखराको स्टेसन आउँछ कि तपाईँले म फोटो खिचाउँछु भएर भिडियो खिचाउँछु, पोखराको मात्रै भिडियो खिचायो। के टेन्सन गरेर टेन्सन नलिनु न, म हुन्छ टेन्सन नलिनु। जब तक है हम टेन्सन लेने का नहीं। अहिले त जताततै ट्राफिकले फाइन पो हान्छ त स्पिड। त्यही भएर ठिक्क लिमिट स्पिडमा मात्रै कुद्छौँ हामी, दायाँ बायाँ कुद्नेवाला छैन।
एक्सिडेन्ट चाहिँ खानु हुन्न भन्छ, हामीले खाइदिएको।
एक्सिडेन्ट त नखाऊँ भनेको, अब खाइदिइहाल्यो, अब चाहिँ नखाने हो।
पानी पातो खाने अब।
अब पानी, चाय र पानी, चाय पनि चिनी बिनाको 25 दिन भइसक्यो, ग्रिन टी र लेमन टी हानेको, अहिले आएर एक्सट्रिम हानिदियो।
त्यत्रो त्यो कागतीमा पानी मिसाएर खाएको त भनौँ न, पानीमा कागती मिसाएर खाएको केही अर्थ भएन।
अर्थ भएन, अर्थ भएन। बसवालाले बाटो रोक्यो। ए दिदी बाटो हो त्यहाँबाट काट्दै हालिदिन्छ गाडीले।
दिदीहरूले अलिकति नबुझ्ने रहेछ। दिदीहरूले यो घरकोलाई चाहिँ जेब्रा क्रस बुझ्ने रहेछ।
होइन, अलि अग्लो अग्लो त यो काट्नु नसक्ने गरी बाउन्ड्री लगाइदिएको भए कसै बाइकलाई त कहीँबाट नि बाटो जेब्रा क्रसिङै हिँड्नुपर्छ। मान्छेले उतादेखि उता परसम्म हिँड्न सक्दैन। अरू भन्दा नि भ्यू हेर्नु न, भ्यूमा कसो यस्तो दामी भ्यू आइरहेछ नि, क्या कुरा त। बाटोको स्मुथनेस हेरौँ होइन।
बाटोले गर्दा क्या
बाटोले गर्दा धेरै कुराहरू सुहाउँछ। अनि म्याक्सिमम् स्पिड भनेको 40।
हाम्रो एकजना दाजुको यो रुख नरोप्दा कारणले गर्दा 25 लाख काटिदिएको त्यहाँनिर होइन।
25 लाख 30 लाख।
30 लाख जति उहाँले अलिक लस भएछ। जाली नहालेको।
होइन, रुख रोपेको यो रुखमा चाहिँ यो जाली हाल्नु पर्ने, जाली नहालिकन कि, जाली नहालेको भएर चाहिँ काट्थ्यो। हेर्नु है, अरूभन्दा नि बाटोको भ्यू हेर्नु होइन, यस्तो मजाको छ नि।
पोखरा हाइवे चाहिँ एकदम राम्रो भएर रहेछ। माटो हेर्नु त यहाँ, ल माटो हेर्नु नि, बाटोमा यस्तैमा भयो, यस्तैमा भयो, यस्तैमा।
एक्सेस बाटोहरूको पनि हाइवे मात्र ठिक भएर भएन त, एक्सेस बाटोहरू त सही छ।
यो दिदी कहाँतिर जानु लाग्यो? हामी चाहिँ जाँदैछौँ पोखरा है। हाम्रो चाहिँ आज पोखराको यात्रा हुँदैछ। अनि बाँकी कुरा भनेको भिडियो हेरेर इन्जोय गर्नु होला होइन। साउन्ड चाहिँ नोइज एकदम आउँछ होला होइन। के गर्नु अब यस्तै हो, माइक चाहिँ युज गरेको छैन। माइक युज गरेपछि बाँकी कुरा कुनै दिन राम्रो भिडियो क्वालिटी निकाल्छु म, राम्रो साउन्ड क्वालिटी निकाल्छु। अरूभन्दा मोटो भ्लगिङ गर्न चाहिँ मैले छोडेको छैन, मोटो भ्लगिङ चाहिँ गर्दैछु। हल्का नोइज थोरै आउन सक्छ, आवाज नसुन्न सक्छ, भए पनि सुनेर हेरेर इन्जोय गर्नु होला। र तपाईँहरूलाई मेरो युट्युब च्यानलमा welcome छ होइन। तपाईँहरू नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe गरेर साथ दिनुहोला है। मोटो भ्लगिङ चाहिँ मैले स्टार्ट गरेको धेरै भयो, तर बिस्तारै बिस्तारै अगाडि बढ्दैछु म पनि होइन। कन्टेन्ट बनाउँदैछु, कन्टेन्टहरू अलि राम्रो राम्रो निकाल्छु भनेर विचार गर्दैछु। अनि मेन भनेको यो भ्यू हेर्नु होला होइन, यो भ्यू चाहिँ पोखरा हाइवेको हो। अनि यस्तो दामी भ्यू छ कि कुरै नगरौँ। अनि मेन भनेको यो रुख टोपेकोमा चाहिँ जाली हाल्नुपर्ने थियो, जाली नहालेको कारणले यो चाइनिजकोबाट सब कन्ट्र्याक्ट नेपाली दाइले गरेको थियो। अनि यो रुख जाली नहालेको कारणले गर्दा 20 लाख रुपियाँ पैसा चाहिँ यसको गिरफ्तमा हानिदिएको हो।
भेटै
अनि बिचरा त्यो दाइलाई चाहिँ कति पीडा भयो होला, तर के गर्नु अब मेनले दिएको अब माग्नु मानेन होइन, रुख उम्रेन भन्ने कुरा हो। बुढोबुढीको रुख लड्नुपर्ने उम्रिनुपर्ने, पानी त्यहाँ सुधार गर्नुपर्ने त्यो पनि भएन। त्यही भएर यो पायो गरेको पैसा चाहिँ पाएन, यो टुप्पोको पैसा चाहिँ पायो होइन। त्यही हो, कहिलेकाहीँ काम गरेको नाफा घाटा हुन्छ, अलिक विचार गरेर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी कन्स्ट्रक्सन फिल्डमा काम गर्नेलाई ज्ञान दिनुपर्छ। अनि म पोखरा किन जाँदैछु भन्ने कुरा पनि म तपाईँहरूलाई सम्झाइदिन्छु है। पोखरा जानु लागेको मलाई त्यहाँ यही हाइवेमा पर्छ सेती ब्रिज भन्ने, सेतीको ब्रिजमा चाहिँ मलाई अफर आएको छ जबको लागि। सेतीको कम्पनी कस्तो रहेछ, पेमेन्ट सिस्टम कस्तो रहेछ होइन, कम्पनी काम कस्तो रहेछ, अनि पेमेन्ट काम राम्रो भयो भने चाहिँ अनि जोइन गर्ने भनेर यसो।
पछाडि बस्ने मान्छेले त एयरपोर्ट लगाउँदा पनि केही फरक परेन नि होइन?
पर्दैन पर्दैन। अनि त्यही भएर चाहिँ म यसो अफिस गएको।
त्यो विषय हामीले चस्मा ल्याएनौँ
अहिले किनिदिउँला नि, के छ र, अहिले किनिदिउँला नि।
नकिन्ने।
त्यही कारण चाहिँ म अफिसमा जाँदैछु। अब अफिसमा गएर अब कुराकानी गरौँ, के हुन्छ अनि थाहा हुन्छ। अनि यदि चाहिँ अब कम्पनी राम्रो भयो, सबै कुरा सिस्टमेटिक छ भने चाहिँ म कम्पनी जोइन गर्नेवाला छु। सबै कुरा अनि अब त्यति कुरा हो।
क्या हो?
अरूभन्दा नि के होइन साथी, भ्यू हेर्न, भ्यूमा ल्यान्डस्केप भ्यू यस्तो दामी, 360 भ्यू कस्तो राम्रो आइरहेको छ।
यो त दामी छ। यस्तै गरी तपाईँसँग मुस्ताङ जान पाएपछि मजा आउँछ भनेको।
जाउँला जाउँला, कुनै दिन बस्नु, दिन आउँछ, दिन आओस् न, बस्नु न। म जसरी भए पनि लान्छु भएन। योभन्दा डेन्जर टक्क गोप्रो लाएर होइन, टक्क माइक साइक सबै व्यवस्था गरेर अगाडि पनि टक्क क्यामेरा झुन्ड्याएर साला एक्सपल्समा सरर पछाडि टेन्ट बोकेर होइन, खतरा हिसाबले जाने हो कि। ल अरू भन्दा पनि भ्यू हेरेर इन्जोय गर्नु होला।
कति टाइम लाग्छ?
45 किलोमिटर हो, धेरै टाइम लाग्दैन, हाम्रो स्पिड कम छ।
स्पिडमा धेरै कुदाएको छैन हामीले,
हामीलाई
अरूको स्पिड धेरै छ, हाम्रो स्पिड लिमिटेड छ होइन। हामी बिस्तारै जाने हो, बिस्तारै आउने हो, हामीलाई हतार छैन।
हतार।
कुदाउन हामी पनि सक्छौँ तर कुदाउँदिनँ। बाटो राम्रो भयो भन्दैमा स्पिड कुदाउँदैमा चाँडो पुगेर हामीलाई केही छैन। मेरो इम्पोर्टेन्ट काम त्यही हो, काम सघाउँछु अनि फर्किन्छु। भ्यू हेरेर इन्जोय गर्दै गर्नु होला है। अब आउँछ खतरा भ्यू। गाडी पनि अगाडि पछाडि रोक्छ। ल त्यत्तिकै स्लो भयो फेरि हिँड्यो। खैरिनी टार बजार रे त यो त। मेन भनेको त्यो पहाडीको डाँडाले गर्दा भ्यू राम्रै रहेछ कि। त्यहाँ मस्त भ्यू देख्दो रहेछ। पोखरा त पुरै सम्मै हो नि, अब सम्मसम्म एरिया नै पुग्छ कि। अब यहाँबाट पुरै सम्मसम्म जस्तै छ कि। उपत्यका आइपुग्यो हेर्नु त, तर भए पनि भ्यू चाहिँ खतरा हो। ल अब यो बर्खाको टाइममा
तपाईँ हिँड्दाखेरि बाइकमा हिँड्दाखेरिको चारैतर्फको भ्यू चाहिँ हेर्न पाइन्छ के, त्यो चाहिँ खुसी लाग्छ।
आफ्नो खुसीले हिँड्न पाइन्छ, आफ्नो खुसीले बस्न पाइन्छ होइन।
बस्न पाइयो। गाडीमा त पाँचै हुँदो कुनै टाइममा
अनि ल हेर्नु न भ्यू, बाटो हेर्नु त, फोर लेनको बाटो कत्रो ठुलो देखेको स्ट्रेट छ होइन।
आउँछ भनेको छैन हो।
अनि वर्षाको मौसमले गर्दा हरियाली पनि चट्ट लगाएर देख्दो रहेछ क्या, मस्त। अब स्पिड पनि कुदाउनु भएन, त्योभन्दा माथि नजानु भनेको छ डक्टरले भन्दाखेरि ट्राफिकले। अब बिस्तारै स्लो स्लोमा जानुपर्छ। अनि welcome to Pokhara भएको छ, अनि त्यो पोखरा आइसकेको छु मैले, पोखरा जाँदैछ यो त।
त्यही हो, हाम्रो बाइकमा नि चलाउने मान्छे भन्दा पनि बस्ने मान्छेको गाँड बुढो दुख्दो रहेछ।
अलिक मिलाइ मिलाइ बस्नु न। हो
हो त हो, तर के गरेको नि यो सफरले गर्दाखेरि के
हो, Look at the view. Hello.
हो होइन। उता रहेछ होइन।
यो मन परी हिँड्ने रहेछ मान्छे, मन परी हिँड्दो रहेछ।
रोड के हो र यो रोडको नियम के हो त्यो थाहै छैन मान्छेलाई अहिलेसम्म।
ल सिसिटिभी क्यामेरा राख्नु पर्ने, दिनकै फाइन पर्दाखेरि अनि बल्ल थाहा।
थाहा हुँदैन।
घुम्नु नि एकछिन घुम्नु, एकछिन जानु, माथिबाट आफ्नो कहाँबाट आउनु, त्यहाँबाट आउनु। अहिले त ठिकै हो उतापट्टि।
कुनमा चाहिँ ओभर स्पिड हेर्नुपर्छ, कुनमा स्लो हिँड्नुपर्छ, कुनमा आउनुपर्छ, हिँड्नुपर्छ है।
अहिले त ठिकै छ, उतापट्टिको बाटो बन्द गरेको छ, यतापट्टि ऊ त्यहाँ सिसा चल्किएको छ नि। हो, विदेशको बाटो सबै त्यस्तो हुन्छ। यहाँबाट हेर्दा ऊ पर छ नि, टल्किएको छ ऊ पर सिधै देख्नुभयो अगाडि पुरै पानी जस्तो टल्किएको छ नि होइन, रिफ्लेक्टर के सेम विदेशमा यस्तै रिफ्लेक्सन दिन्छ क्या।
त्यो त हो,
यो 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 हो मेरो लागि ठिक
यो तपाईँको लागि ठिक रहेछ। तपाईँको लागि सुटेबल चाहिँ हो है, कुरा त थाहा पाउनु।
हो। हो, माने माने माने, मेरै लागि,
हाइट फाइट ध्यान होइन, चार्ज
मेरै लागि बनेको, मेरै लागि
तपाईँको लागि बनेको हो, बन्न त बनेको होइन, तर तपाईँको लागि चाहिँ
होइन, मेरै लागि बनेको।
सोच्नुहुन्छ है।
हजुर हजुर। बजार एवं बजार क्या दामी, क्या स्मुथ रोड छ।
यो चाहिँ मन पराउँदा चाहिँ यो साइडपट्टि उतापट्टि छ नि, अस्ट्रेलियामा आएको उताको क्रस दिएर राख्नुपर्छ कि।
उतापट्टि अब बजेट छैन होला, डिजाइनै यस्तै होला। स्कुलको बच्चाहरूलाई पहिलो प्राथमिकता हो कि मेरो त, उनीहरूलाई पहिला जानिदिने हो, त्यसपछि मात्रै म जाने, मलाई मतलब भयो।
विदेशको नियम के छ थाहा छ? विदेशको नियम के छ थाहा छ? यदि जेब्रा क्रसिङमा पहिलो यात्री आएछ भने जतिकै स्पिड होस् ठ्याक्कै त्यहाँ ब्रेक लगाएर चाहिँ पहिला जान दिनु पऱ्यो, अनि बल्ल आफू जानु पऱ्यो।
डेभलप कन्ट्री भयो।
यदि बाई चान्स रोकेन भने यस क्यामेराले ट्याक्क फाइन ट्याक्कै थाप्ने।
हाम्रो लागि त नेपालभन्दा बाहिर गयो भने त विदेश त हो नि सबै कन्ट्री होइन, तर बङ्गलादेशमा त्यो सिस्टम छैन नि त।
बङ्गलादेश त बङ्गलादेश भएको, बङ्गलादेश त नेपालभन्दा गएको भएको, पाकिस्तान भएको, विदेशतिर भन्दा नि अब अलि राम्रो राम्रो डेभलप कन्ट्रीहरूमा त्यस्तो सिस्टम हुन्छ।
त्यही त।
पैदल यात्रुले चाहिँ मेन प्राथमिकता दिनै पर्छ। त्यही भएर गाई तपाईँहरू पनि यदि राइड गर्दै हुनुहुन्छ, बाइक चलाउँदै हुनुहुन्छ भने, ड्राइभिङ गर्दै हुनुहुन्छ भने प्लिज यो कुरो चाहिँ ध्यानमा राख्नु होला कि पहिला पैदल यात्रुले प्राथमिकता दिनु पर्यो।
तर भोइस चाहिँ रेकर्ड हुँदैन कि
केमा त्यसो हुन्छ नि,
यसमा फुल सुनेको नि त अहिले घर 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 बढी साउन्ड आउँछ।
सुनिन्छ। त्यही भएर मैले स्लोमा कुदाइरहेको छु। स्लोमा कुदाउँदा सुनिन्छ होइन, अलिक स्पिडमा कुदाएपछि हावाले नोइजले हान्छ नि त, हावाले हान्छ। अब यहाँ चट्ट
हावा लाग्यो नि।
विन्डसिल्ड भएको भए हुँदैन थियो होइन।
ओहो, अगाडि धुलो रहेछ त।
ओ my God, धुलो त लाग्दै रहेछ ल, स्पिड गर्न लागेको रहेछ नि त, धुलो त। हो, हामी आइपुग्यौँ पोखरा होइन त। पोखरा चाहिँ छिरिसक्यौँ हामी। हल्का अब जाम जाम हुने अवस्था छ, जाम चाहिँ राम्रै हुनेवाला छ। यो कुरा पोखराको बाटो चाहिँ स्मुथ छ, ऊ माथिरै हो।
अफिस कहाँनिर हो?
अरू भन्दा नि हामी एकदम ब्रेक कम लाएर आइरहेको छौँ यहाँसम्म चाहिँ। ब्रेक खुट्टाको मात्र हल्का फुल्का हल्का फुल्का हो, हातको त जेरोै छ मेरो त कसम। तर यो दाइले कहाँ बिचमा रोक्थ्यो दुईजनाले यहाँ धेरै पुरै ट्रायल पासवाला मान्छे हो नि त, जताबाट नि छिराइदिन्थ्यो। दाजु बाटो कता हेरेर हेर्छौ तिमीहरू पढे लेखेको केटाहरू, अनि दिमाग लगाउन दिमाग। जेब्रा क्रसिङ कहाँ छ? अब जेब्रा क्रसिङ छैन त उसमा के गल्ती? हामी चाहिँ आइसकेको पोखरा गाइस, पोखराको हालत चाहिँ यस्तो छ है। अनि बाटो चाहिँ एकदम स्मुथ नै छ, तापनि सफाइ पनि टक्क छ होइन। अलिक नेपाल धेरै तल भइसकेको छ। नेपाल अहिले क्लिन क्लिन एकदम क्लिन एकदम सफाचट्ट छ नेपाल होइन। अनि हामी पोखराको अब यो बस पार्कनिर पुग्न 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 आएको थियो। अरू भने हल्का जेब्रा क्रसिङ, हल्का यो ट्राफिकको सिग्नलहरू, ट्राफिक लेनहरू चाहिँ फुटाएको छ कि, त्यही भएर हल्का कहिलेकाहीँ ब्रेक लाउनु पर्ने हुन्छ, नत्र भने स्मुथली कुदे कुदै छु। अब चाहिँ जहाँ मैले सबको लागि चाहिँ मलाई बोलाएको थियो त्यहाँ चाहिँ म आइसकेको छु होइन। यही ठाउँ हो बन्दै गरेको, यही ब्रिज हो होइन, यही ब्रिज, यही ब्रिज, यही ब्रिज हो, यही ब्रिज हो। म चाहिँ रङ साइडबाट ओभरटेक गर्नेवाला छु। यही ब्रिज हो, ब्रिज चाहिँ यही हो साथी होइन, यो हो। अब यो क्याम्प पनि यतै रहेछ। अनिवार्य रूपमा कम्पलसरी रूपमा पोखरा स्टेडियम होइन, टक्क यहाँ पुगेर यस्तो पुगेर बुद्ध नर्सरी रङ्गशाला यहाँनिर बनाउनु पर्यो। ए मोबाइल जोड्नु न हो साथी, यता हेर्नु, पोखरामा आएर पनि के मोबाइल चलाएर बस्नुहुन्छ तपाईँले? कस्तो लागिरहेको छ पोखरा घुम्दाखेरि? घन्टाको 500 हो कि आधा घन्टाको 500 यस्तैमा यो बोटिङ गर्न पाइन्छ। अनि हाम्रो साथीको फोटो खिच्न पुगेको छैन भन्दैछ, फोटो खिचिदिन्छु। अनि त्यही हो, आइपुग्यौँ पोखरा। पोखरा गर्मी कुद्यो जाने ओ साथी, त्यो माथि जाने, त्यहीँ गएर फोटो खिच्नु, के खाऊँ होइन, त्यसपछि लाग्नुपर्ने हुन्छ घर। साथी ढिलो भयो अरूभन्दा नि। ल चढौँ किन रेस्टुरेन्ट बार, त्यो बारमा चढेर हामी माथि गएर टोटल्ली हाइटअपको भ्यू देखाउने छु। क्या राम्रो क्युट क्युट पो रहेछ। अनि त्यसपछि यो भ्यू होला, यहाँबाट देख्ने भ्यू अलिक छुट्टै रहेछ, रुफटप भ्यू। अनि यस्तो मजा त मजा, एक दुईचोटि आउँदा मजा हो साथी। म त रेगुलर आएर होला ठिकै लाग्छ। पोखरा त पोखरै हो नि, जे भए पनि पोखराको त रमाइलो हो। तर म त यसपालि त धेरै आइसक्यो। पोखराको भ्यू चाहिँ यस्तो दामी छ होइन। अहिले त क्या दामी देख्दो रहेछ। तपाईँले त यहीँनिर राखेर फोटो खिचाउनु पर्ने रहेछ नि साथी। हामी चाहिँ अहिले 5 बज्यो होइन, हल्का काम थियो, त्यो काम चाहिँ सक्यो।
हामी अहिले टाइम लाग्छ भन न किन?
सकेर चाहिँ हामी पोखराको यो फेवा लेक घुम्न छौँ।
जेसिबी त्यहाँ पुलिस चौकी अगाडि
फेवा तालको चाहिँ अहिले पुरै बोटिङको लाइन छ। भोलि पर्सि म यो एक्सपिरियन्स लिनेवाला छु, मलाई पनि एकचोटि एक्सपिरियन्स लिन मन छ। अनि त्यसपछि बाँकी भनेको 5 भइसक्यो, सनसेट ए यस्तो भइसक्यो होइन।
भयो भने त्यो जेसिबीले मिलाउनु पनि लगा न अलिअलि।
अनि हाम्रो साथी यहाँ घुम्न आए पनि यहाँ ड्युटीको कुरा गर्दैछ।
दुई टिप के त्यहाँ तिन टिप चार टिप जति जान्छ झार्न अनि त्यो बेला
अनि बाँकी भनेको मोटर भ्लगिङ गर्दै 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 आइपुगेँ पोखराको यो नेचुरल भ्यू हेर्न। भनेको नेचुरल त यो चाहिँ त्यो आर्टिफिसियल ड्याम बनाएको हो होइन, तर नेचुरल पानी छ नि त, एकदम बबाल छ।
टिप्पर फेरि भोलि चढ्दैन नि त भाइ। टिप्पर चढ्दैन, राति पानी पर्छ, टिप्पर चढ्दैन।
अनि अहिलेको मौसम वेदर कन्डिसन चाहिँ एकदम दामी छ। तपाईँहरू पनि अहिलेको मौसम आयो भने चाहिँ हल्का गर्मी सहनुपर्छ, तर ग्रिनरी एकदम दामी छ पोखरा।
पलङ टिप्पर त्यहीँ राखिदियो नि पुलिस चौकी अगाडि।